Guys, welcome back to new day new vlog. Guys, आज चाहिँ हाम्रो अदुवा बारीमा जान लागेको छौँ है, अदुवा खन्न लागेको छौँ। त्यही भएर यसरी कुटो कोदालो गरेर हिँड्न लागेको छौँ। हाम्रो खेतालोहरू पनि सबैजना आउनु भइरहेछ भर्खर भर्खरै। म पनि घरबाट भर्खरै निस्किरहेको छु पन्जा बोकेर, मजा चाहिँ लाइन आज। ओके, हाम्रो मम्मीहरू चाहिँ भर्खरै जानु भएर खन्नु भइरहेछ, तर मैले डोको पनि ल्याएको छैन। डोको चाहिँ अहिले पछि लिएर आउँला। को को आउनु भयो त अनि को आउँदै हुनुहुन्छ है, देखाउँछ है त तपाईँहरूलाई। यहाँ हुनुहुन्छ हाम्रो मम्मीहरू, अघिदेखि नै आउनु भएर खन्नु भइरहेको थियो। यति खन्नु भएछ हौ हाम्रो अदुवा। ल हेलो भाउजू त अनि नआउने भन्ने सुनिरहेको थिएँ मैले त। हेलो गरिदिनु त, हेलो गरिदिनु। हेलो मम्मी, ठुलो मम्मी, हेलो। हाम्रो ठुलो मम्मी निहुरेको निहुरै गर्नु भइरहेछ। हाम्रो ठुलो मम्मी र मम्मीले चाहिँ यति खन्नु भइसकेको रहेछ। हामी चाहिँ भर्खर आएर खन्न लागेको छौँ अब। यो ल अब हामी खन्छौँ अदुवा। आज अदुवा खन्छौँ। अनि आज चाहिँ कतिको खनेर सकिन्छ अब हेरौँ होइन। बारी चाहिँ साह्रो न साह्रो छ, पानी परेको छैन। ल धेरै कुरा नगरी म पनि पन्जा सन्जा लाएर चाहिँ अब अदुवा खन्छौँ। यो हाम्रो अदुवा बारी ऊ तलसम्मै छ। यता हाम्रो मम्मीहरू हुनुहुन्छ, यता ऊ त हाम्रो दाइ आउनु भइरहेछ, निमा दाइ। सानी, तपाईँ नि अदुवा खन्न आउनु भएको हो? हो? ए, हाम्रो कत्रो ठुलो खेतालो है। हो? के हो नि यो? बिस्कुट हो? मलाई दिने कि? गाइस, अदुवा चाहिँ खनेर सकिसकेको छ। अब अघि खनेको त्यो सोरेकोहरू चाहिँ भिडियो गर्न पाइरहेको छैन। अनि अहिले चाहिँ यहाँनिर केलाउँदै चाहिँ भित्र खनाउन चाहिँ लाग्दैछ। अरू चाहिँ मम्मी बुवाहरू सबैजना चाहिँ अहिले केलाउँदै हुनुहुन्छ है। म देखाउँछु हजुरहरूलाई। हामीले चाहिँ यति धेरै खनिसकेको छौँ होइन। यति खन्दा चाहिँ हामीलाई चाहिँ लगभग 2:30 बज्यो, 11 बजीदेखि चाहिँ खनेको थियौँ। अनि यो चाहिँ हाम्रो अदुवा चाहिँ उता हाम्रो मम्मीहरू पनि केलाउँदै हुनुहुन्छ। पछाडि पनि यो भैँसी ट्याइँदै कराइरहेको छ है, कराउन चाहिँ होइन। ओके, म मम्मीहरू भएको ठाउँमा चाहिँ जाँदैछु है त। आधी चाहिँ बाँकी नै छ यो अदुवा खन्नको लागि चाहिँ। अनि आधी चाहिँ हामीले खनेर सकाएर यसरी केलाएको छौँ। अनि यहाँनिर हाम्रो केलाउनु भइरहेछ हाम्रो निमा दाइ, मम्मी, अनि यहाँ अदुवा पनि छ, यति केलाउनु भइरहेछ। अनि त्यसपछि हाम्रो के भन्छ अरे ठुलो मम्मी, भाउजू, यहाँ चाहिँ हाम्रो चारजना ग्रुप चाहिँ पुरै केलाउनु भइरहेछ। अनि हाम्रो बाबा चाहिँ एक्लै छुट्टै यतातिर चाहिँ केलाउनु भइरहेछ अदुवा। अनि म चाहिँ यता डोको बोकेर चाहिँ मम्मीहरूको भिडियो गर्दै हिँडिरहेको छौँ कि। 3 बजियो गाइज, अब चाहिँ खाजा खाने बेला भयो अरे। अनि म मेरो चाहिँ छुट्टी भनेर भन्न मिलेन, म चाहिँ खाजा बनाउन आएको है। फेरि यतातिर हाम्रो सब अरू खेतालोहरू चाहिँ वहाँनिर चाहिँ के भन्छ अरे अदुवा केलाउँदै हुनुहुन्छ। ड्याङ उफ, गर्मी भयो आजकल त, गर्मी धेरै परेको रहेछ होइन। सो अनि आजकल अब भिडियो पनि खासै त्यस्तो त्यस्तो राम्रो राम्रो त बनाउन पाइरहेको छैन। अब यस्तै यस्तै भिडियोले चाहिँ हजुरहरूले चाहिँ माया गरिदिनु होला भन्दै चाहिँ म तपाईँहरूलाई यहाँनिर कति चाहिँ अदुवा पनि यसपालि चाहिँ कस्तो राम्रो राम्रो फलाएर रहेछ कि जे होस् होइन, कति ठुल्ठुलो पानाहरू छ कि होइन। यो हाम्रो अदुवा यति चाहिँ यो थुपारेको छ यहाँनिर। मैले यहाँनिर बिहानभरि सफा गरेर चाहिँ टक्क अदुवा राख्ने ठाउँ बनाएको यहाँ चाहिँ। म चाहिँ अब धेरै नबोलिकन चाहिँ यहाँनिर खाजा बनाउनतिर लाग्छु, किनकि यहाँभित्र लाइटै आएको छैन हौ। ल पहिला हात खुट्टा धुन्छु। खाजा चाहिँ के बनाउन लागेको छु भनेर चाहिँ तपाईँहरूले सोच्नु भइरहेको होला। चटपटे बनाउन लागेको छु है। फेरि हाम्रो चाहिँ प्रायः जहिले चटपटे नै हुन्छ कि खाजा चाहिँ, अनि सबैलाई मनपर्ने पनि चटपटे। अनि त्यसपछि चटपटे बनाउनु भन्नुहुन्छ। मलाई पनि फेरि चटपटे बनाउने भनेपछि एकदम धेरै जाँगर लाग्छ। अनि थोरै धनियाँ सनिया ल्याएर, हरियो खुर्सानी त थिएन कि, अनि त्यसपछि सुकेको खुर्सानी भए पनि टक टक टुक टुक काटेर चाहिँ मिठो पिरो चौचौ बनाएर चटपटे बनाउन लागेको छ। फेरि खासै पिरो पनि खानुहुन्न है यहाँनिर हाम्रो मम्मी दिदी, झन् दाइले त खासै पिरो नै खानुहुन्न है।
पिरो खुर्सानी खानु त म मात्रै होला भनेर मैले सोचेको थिएँ होइन, र मैले मात्रै खान सक्छु भनेर चाहिँ मैले पिरो पनि खाएँ होइन। तर पिरो धेरै खान नहुने चिज रहेछ कि है। तर मलाई पिरो चाहिँ एकदम धेरै मन चाहिँ पर्छ खाना चाहिँ। पहिला पहिला त केही पनि हुन्थेन, तर अहिले चाहिँ कस्तो धेरै अलिकति पिरो बढी खायो भने त पेट दुख्ने, पेट पोल्ने पो हुँदो रहेछ है। पहिला पहिला दाइलाई पनि मैले जिस्काउँथेँ कि भन्थेँ कि हामीले त केही हुँदैन त यस्तो पिरो खाँदा त भनेर भन्थेँ। तर अहिले त पिरो खानु परेपछि त मलाई पनि पेट दुख्न थाल्छ हो। मलाई पनि दाइकै रोग सरेछ हो। भए पनि काटाकुटुक काटाकुटुक पारेर चाहिँ अब चटपटे बनाउँछु, धेरै टाइम नलगाइकन। अनि मैले चाहिँ अनि यो अब तिनवटा चाउचाउ निकालेँ है, चारवटा थियो, अब तिनवटा मात्रै राख्छु भनेर, अब किनकि धेरै चटपटे पनि खानुहुन्न, त्यही तिनवटाको बनाउन लागेको छु। अनि मैले चाहिँ आएको रिस जति चाहिँ मैले त्यो चाउचाउलाई चाहिँ निकालेर यसरी काराकुर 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 पार्दैछु है। फेरि के अझ जिस्केको मात्रै हो, मलाई चाहिँ कसैसँग चाहिँ रिस छैन है, यो चाहिँ भनिदिएको मात्रै फेरि।
बिरालोले अघि होइन बुवाले भुइँमै राख्नु भएको रहेछ, ल्याउनु भएर यहाँनिर बिरालोले प्वालै पार्दैछ कि यहाँनिर। अब यहीँबाट खन्नुपर्छ।
चटपटे पनि रेडी भएर सबैलाई सर्भ गरेँ मैले, सबैलाई दिइसकेँ। अनि त्यसपछि यो चाहिँ मेरो भाग, अनि यो टेस्ट गर्छु म कस्तो भएछ है त। क्रुम क्रुम क्रुम। ल अब चाहिँ हामी खाजा यहाँनिर एउटै परिवार जसरी ग्रुप भएर बसेर खाँदैछौँ। एकदम धेरै मजा आइरहेको छ होइन, सबैजनासँग यसरी मिलेर चटपटे खाजा खान चाहिँ होइन। सो
हामी चाहिँ खाजा खाएर फेरि पनि लाग्दैछौँ बारीतिर। हाम्रो चाहिँ अब केलाएर चाहिँ अझै सकिएको छैन, अलिअलि बाँकी नै छ भनौँ। अब खन्न त अब भोलि मात्र सकिन्छ होला, किनकि झार पनि पाटेको छैन। ओ यति बाँकी रहेछ अब आमा, अनि यताबाट त सर्लकै बाँकी रहेछ त नि, यताबाट उता। हाम्रो दाई भाउजू ठुलो मम्मीहरू चाहिँ खाजा खानु भएर यहाँनिर आउनु भएर नि केलाउनु थाल्नु भइसक्यो है। अदुवाको छाप हेर्नु कति ठुल्ठुलो छ हौ। गाउनु दाई फेरि गाउनु त, म भिडियो गरिदिन्छु तपाईँलाई। गाउनु गाउनु फेरि। ए त्यो नबजाउनु न,
ल।
त्यो बजायो भने त यहाँनिर मेरो खतम भइहाल्छ नि युट्युबमा त नि।
अनि कहाँ गाउँछ, आउँदैन मलाई एउटा।
अनि गाउँदैन। तपाईँले पहिला पहिला स्कुलमा चाहिँ कति धेरै गाउनुहुन्थ्यो हामीलाई थाहा छैन।
ए त्यो त पहिलाको जमानामा।
जमाना चाहिँ होइन कि ल, धेरै चाहिँ भएको छैन। कति भयो भन्नु त?
ठ्याक्कै कति भयो, 5 वर्ष।
5-6 वर्ष भयो होला त्यस्तै है। है तपाईँले कति धेरै गाउनुहुन्थ्यो थाहा छैन।
मकरी स्कुल कम गए।
अनि दाई पहिला हामीसँग कति धेरै मिल्नुहुन्थ्यो है।
शुक्रबार शुक्रबार त खालि।
है
बेलसी 4 वर्ष 5 लाग्दै।
अब 4 वर्ष,
आँगासे भाइ आँगासे बेलसी 1.5 वर्ष।
4 वर्ष हुनुभएछ बिहे गर्नुभएको। ओहो र हाम्रो दाईको भाउजू चाहिँ यता केलाउँदै हुनुहुन्छ। हेलो हेलो, 5 वर्ष।
वर्ष सोध्नु त के
हजुर।
3 वर्ष भयो तपाईँको?
ए मैले चाहिँ भन्नुभएको ठुलो मम्मी, मैले त 2.5 वर्ष भयो।
भर्खर।
हजुर 2.5 वर्षै हो। खै गाउनु नि त दाई एउटा कि एउटा ल।
के गीत?
अघि त्यही गाउनु भएर त्यही गीत गाउनु त एउटा अलिकति मात्रै सरर गाइदिनु ल।
ए
मान्छे यत्रो भिडियो गर्छ है।
ल ल ल ल सुर्ती मार्दा मार्दै गयो जोबना ल।
ल बाबा ल ल, त्यहाँ सुर्ती पनि मार्नु भइरहेको छ साँच्चीकै होइन त्यहाँनिर। ल ल ल। ए सबैतिर नि होइन, हाम्रो दाई चाहिँ पहिलादेखि नै सिङ्गर हो कि, हजुर गायक गाउनुहुन्छ कि गीत है, त्यही भएर हाम्रो दाइले गीत गाउनु न भनेर भन्दा कि स्कुलमा पहिला पहिला कति धेरै गीत गाएर हिँड्ने होइन नै। ल अब चाहिँ यहाँनिर अदुवा केलाउँछौँ। यहाँ चाहिँ फेरि हाम्रो बहिनीलाई, सानो बहिनीले भिडियो गर्न दिएको होइन, भिडियो फेरि कता कता के मान्छे नदेखाएर उता उता छर्के छर्के देखाइरहेको रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो निमा दाइले चाहिँ फेरि खुब हँसाउनु भइरहेछ, अँ देखा न देखा मलाई मात्र देखा भनेर चाहिँ खुबै हँसाउनु भइरहेछ कि। यसरी चाहिँ हामीले चाहिँ के अदुवा केलाउँदैछ, जे होस् रमाइलो भइरहेछ आज चाहिँ।
मलाई मात्र देखाए पनि हुन्छ, मलाई मात्र देखाउनु। यता पनि देखाएन, हामी पनि देखा। कसरी केलाउँदो रहेछ यसो मेरो मात्र भिडाइ पनि आए पनि हुन्छ। ल गाई, हामीले त अदुवा केलाउँदैछ।
अदुवा केलाउँदैछ तर अदुवा अझै बाँकी नै छ खानु।
यता खाऊ न फेरि।
अदुवा केलाइसकेर चाहिँ अनि जम्मा टाइम चाहिँ आधा घन्टा बाँकी थियो कि हाम्रो मेला छुट्टिने टाइम चाहिँ। अनि त्यो टाइम आधा घन्टामा चाहिँ किन यत्तिकै बस्नु भनेर चाहिँ यहाँनिर फेरि अलिकति अदुवा खन्ने गर्नुभइरहेछ हाम्रो दाईहरू। अनि म चाहिँ यतातिर यसरी चाहिँ झारहरू फाँट्ने, यो जुन यो अदुवा बारीमा चाहिँ खुर्सानी रोपेको थियो, अनि यो खुर्सानी काट्ने, यो खुर्सानीहरू चाहिँ खुबै काट्नुपर्ने हुन्छ, यो सफा पार्नुपर्छ अनि मात्रै अदुवा खन्न चाहिँ सजिलो हुन्छ भनेर चाहिँ फाँटिरहेको छु है। म दिनभरि पनि यही काम गरेर चाहिँ अनि मैले पनि अदुवा खनेको थिएँ। अनि त्यो अब अदुवा खन्नेहरू चाहिँ भिडियो गर्न पाएको थिइनँ, अब भिडियो गर्ने मान्छे नै थिएन है, त्यही भएर चाहिँ अहिले गरिरहेको छु भनौँ न। यो चाहिँ अहिले अलिकति एकछिन आधा घन्टाको लागि गरिरहेको छौँ।
ओके गाइस, आज चाहिँ सकिएन होइन हाम्रो अदुवा खन्ने चाहिँ, भोलिलाई खाजा बसेको छ, भोलिलाई बाँकी छ। सो अहिलेलाई चाहिँ बाई भन्न चाहन्छु, बाई, किप वाचिङ।